नयाँ जानकारीको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको आत्मसम्मान हो, किनकि तपाईको सम्पत्ति तपाईसँग भोलि रहला नरहला, तपाईको प्रसिद्धि तपाईसँग भोलि रहला नरहला, तर तपाईको आत्मसम्मानले आजीवन तपाईलाई साथ दिइरहन्छ, तपाईलाई आफ्नो नजरमा गिर्न र निकम्मा हुनबाट बचाइरहन्छ। त्यसकारण सर्वप्रथम त म यो समुदायसँग, जसलाई नेपाली भुटानी, भुटानी नेपाली भनिन्छ, म उहाँहरूलाई नेपाली मात्र भन्छु, किनकि उहाँहरू त्यति नै राष्ट्रभक्त हुनुहुन्छ, त्यति नै नेपाली हुनुहुन्छ, उहाँहरूको मनमा त्यति नै नेपालीपन र नेपाली मन छ जति रमेश प्रसाईको हृदयमा छ। देश नागरिकताले बन्ने होइन, हृदयले बन्ने हो। त्यसकारण उहाँहरू हामी जत्तिकै नेपाली हुनुहुन्छ। म उहाँहरू सबैसँग आम नेपालीहरूको तर्फबाट र यो नेपाल राष्ट्रका सम्पूर्ण हामी नागरिकहरूको तर्फबाट सबैभन्दा पहिला त क्षमा याचना गर्न चाहन्छु हात जोडेर, उहाँहरूको त्यही आत्मसम्मान गुमेकोमा। उहाँहरूलाई जब भुटानबाट लखेटियो, त्योभन्दा पहिला उहाँहरू यहीँबाट जानुभएको, उहाँका पुर्खाहरू यहीँबाट सुन्तला टिप्न र जमिन फाड्न, जङ्गल फाड्नका लागि जानुभएको। जुन जङ्गल फाँडेर उहाँहरूले त्यो जमिनलाई हराभरा बनाउनु भयो, त्यहीँबाट भुटानको जोङ्खा सरकारले उहाँहरूलाई लखेट्यो, भेदभावपूर्ण कानुन बनाएर यातना दिएर जेल मेलमा हालेर उहाँहरूलाई प्रवास भोग्न बाध्य बनायो। उहाँहरू विश्वको जुनसुकै देशमा जान सक्नुहुन्थ्यो, शरणार्थीकै रूपमा जाने भए उहाँहरू भुटान र चीनको सीमा काटेर तिब्बत पनि जान सक्नुहुन्थ्यो, आसामको बाटो भएर बङ्गलादेशतिर पनि जान सक्नुहुन्थ्यो, तर जानु भएन, उहाँहरू नेपाल आउनुभयो। किन थाहा छ? किनकि मान्छे जतिसुकै लाठे मुस्टन्डे अरिमठ्ठे भए पनि त्यसलाई अलिकति चोट लाग्यो भने आइया आमा भनेर चिच्याउँछ। हो, त्यही आमा खोज्दै उहाँहरू नेपाल आउनुभयो, त्यो मातृभूमि खोज्दै उहाँहरू नेपाल आउनुभयो। हामीले के गर्यौँ? तिनै आमाका सन्तान उहाँकै दाजुभाइ हामीले हाम्रो राज्यले उहाँहरूलाई सम्मान साथ स्वागत गर्नुको सट्टा हामीले उहाँहरूलाई शरणार्थीको ट्याग लगाएर एउटा तारबारको शिविरभित्र सीमित गराइदियौँ। त्यसरी नै जसरी पाकिस्तानमा मुसलमानहरू आफ्नो राष्ट्र खोज्दै जाँदा त्यहाँ बसेका अरू मुसलमानहरूले उनीहरूलाई मुहाजिरको ट्याग लगाइदिए, त्यसरी नै हामीले शरणार्थीको ट्याग लगाइदियौँ हाम्रा आफ्नै दाजुभाइहरूलाई। नागरिकता विधेयक आयो, लाखौँ लाख नागरिकता लिन छुटेकाहरूले नागरिकता पाए। धेरै तर्क वितर्कहरू चले कि ती नागरिकता पाउनेहरूको नाममा कैयौँले अवैध दोहोरो नागरिकता पनि पाए, छिमेकी राष्ट्रका कैयौँ नागरिकहरूले नागरिकता पाए। तर त्यति बेला हाम्रो सरकारले, हाम्रो राज्यले हाम्रा आफ्नै दाजुभाइहरूलाई बिर्स्यो, जो यहीँबाट उत्पत्ति भएर भुटान पुग्नु भएको थियो। र हामीले उहाँहरूलाई होलसेलमा हुर्याइदियौँ अमेरिका, क्यानाडा र अस्ट्रेलियातिर, अनि गर्व गर्दैछौँ शरणार्थी समस्या समाधान भयो भनेर। म यसको लागि यहाँहरू सबैसँग, हामी सबैको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। तर उहाँहरूको उदारता हेर्नुहोस्, उहाँहरूलाई यो देशमा तारबारभित्र सीमित गराइयो, लगभग आफ्नोपन पनि जति दिनु पर्थ्यो त्यति दिइएन, नागरिकता कागजातको त कुरै छोडौँ, उहाँहरूले शरणार्थीको ट्याग लगाएर बस्नुभयो। तर आज पनि उहाँहरू विदेशमा पुगेर पनि आफ्नो छाक काटेर यो देशलाई सौगात पठाउनुहुन्छ। अब तपाईँहरू भन्नुहोस्, यो देशमा बसेर देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, चोरी ठगी गर्ने, लुटपाट गर्ने, व्यभिचार गर्ने वास्तविक नेपाली कि विदेशी, विदेशमा जन्मेर पनि नेपालमा शरणार्थी भएर पनि विदेश जाँदाखेरि त्यहाँबाट छाक काटेर देशलाई सौगात पठाउने को चाहिँ बढी नेपाली हो? को चाहिँ वास्तविक राष्ट्रभक्त हो? Gopal sir, Dilip sir, hats off to you. तपाईँहरू हामीभन्दा धेरै बढी राष्ट्रभक्त हुनुहुन्छ, तपाईँहरूको मनमा हामीमा भन्दा धेरै बढी राष्ट्रियता छ। यहाँ त छिमेकी राष्ट्रबाट चलो नेपाल चलो, नागरिकता ले लो, त नागरिकता लेंगे तो क्या होगा, अरे क्या होगा, ले लो नागरिकता। यसरी पनि छिमेकी राष्ट्रबाट भित्रिएर मानिसहरूले यहाँ नागरिकता ग्रहण गरेका छन्। कैयौँ मानिसहरूको दोहोरो नागरिकता भेटिएको छ। तर तपाईँहरूले त्यो सम्मान नपाएर पनि त्यो राष्ट्रियतालाई आफ्नो मनभित्र राख्नुभयो। आज सिक्किम दार्जिलिङमा रहेका नेपालीहरू हामीभन्दा बढी दौरा सुरुवाल लगाउँछन्। हामी यो हनी सिङ्गरमा इन्जोय गर्छौँ, उनीहरू नेपाली लोक भाकाहरू गाउँछन्। सलाम छ अमेरिकामा बसेर पनि मुर्चुङ्गालाई सम्झिँदै पालम गाउनेहरूलाई, सलाम छ अमेरिकामा बसेर पनि नेपालमा विपद पर्दा आफ्नो छाकको भाग पठाउनेहरूलाई, सलाम छ विदेश पुगेको 8 महिना 1 वर्षभित्रै मेहनत गरेर आफ्नै दममा घर गाडी जोडेर फिरङ्गीलाई समेत छक्कै बनाउनेहरूलाई, तपाईँहरूलाई साँच्चीकै सलाम छ। तपाईँहरूले यो अत्यन्त उत्साहजनक कार्य गरिरहनु भएको छ। र अघि यहाँनिर एउटा कुरा उठेको छ, एकजना साथीले अघि यहाँनिर कुरा उठाउनुभयो कि हामी धेरै परिवारबाट छुटेका छौँ, हाम्रा आमा बुवाहरू विदेशिएका छन्, तर हामीले आइडी पनि पाएनौँ भनेर। The representative of UNHCR is present here, so I would like to heartily request her to address this issue. The people who separated from their family must have their ID cards. Nepal सरकारले पनि यसमा अलिकति समन्वय गरोस्। हुन त हाम्रो राजनीति यस्तै छ, अब आफ्नै मान्छेहरूलाई सधैँ कति गाली गरिरहनु, आफ्नै गाला आफ्नै लबटा भने जस्तो। मेयर साहब यहीँ हुनुहुन्छ, अस्ति मैले 6 महिना अगाडि यहाँ सुकुम्बासीको कार्यक्रम चलाएर गएको थिएँ, आश्वासन दिनुभएको थियो, अहिले पनि सिन्को सरेको जानकारी आएको छैन। अब शरणार्थीको समस्यामा के होला? यद्यपि म उहाँहरूको ध्यान चाहिँ आकर्षण गराएर औपचारिकता निभाउन चाहन्छु। यो इस्युलाई पनि यहाँहरूले समेटिदिनु होला। अन्त्यमा धेरै धेरै धन्यवाद। मैले सुनेको छु नेपाली कलाकारहरूले यहाँभन्दा बढी माया त्यहाँ गएर पाउँछन्, तपाईँहरूबाट पाउँछन्। तपाईँहरूले आफूलाई नेपाली भनेर चिनाइरहनु भएको छ। अघि यहाँ गोपाल सरले पनि भन्नुभयो, म भुटनिज होइन, जङ्गलमा पनि जन्मिन्छ मान्छे, जन्मिन त हो। वास्तवमा यहाँबाट कोही अमेरिकामा गएर अमेरिकामा जन्मिँदैमा अथवा यहाँबाट गएर 2-4 वर्ष अमेरिका बस्दैमा फिरङ्गी भइहाल्दैन। कोही कोही यस्ता पात्रहरू मैले भेटेको छु जो यहाँ भेट्दाखेरि अलिकति हात मिलाउँदाखेरि ओ I am from US भनेर गौरव गर्छन्। हिजो अस्ति हामीसँगै मकैका सातु चपाएर झुकिएर अमेरिका पुग्दैमा 2 महिना बस्दैमा के को I am from US? तर तपाईँहरूले I am from Nepal भन्ने देखाउनु भएको छ, तपाईँहरूले I am a Nepalese भन्ने देखाउनु भएको छ। त्यो व्यवहारले देखाउनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा म सम्पूर्ण अहिले हाम्रा भुटानी समुदायहरू, अहिले अमेरिकामा एउटा तथ्याङ्क सार्वजनिक भएको मैले सुनेको छु, अत्यन्तै दुःख लागेको छ कि आत्महत्या गर्ने समुदायहरूको सूचीमा त्यहाँ भुटानी नेपाली कम्युनिटीको लिस्ट पनि आउँछ, टपमा आउँछ। मलाई यसमा अत्यन्तै खेद लागेको छ। हुन त त्यहाँ बस्नुभएका वृद्ध वृद्धाहरूले हिजो यहाँ शिविरमा बस्दाखेरि तपाईँलाई छिमेकका बच्चाहरू बोजू सन्चै हुनुहुन्छ भनेर सोध्दै आउँथे होला। आज पनि कुनै फिरङ्गीले है are you fine भनेर त सोध्ला, तर तपाईँलाई त्यो are you fine भनेको के हो भनेर सोच्नै अलिकति समय लाग्ला। निसासिनुहुन्छ होला तपाईँहरू आफ्ना लोक भाकाहरू सुनेर। याद आउँदो हो आफ्नो परिवेश। यहाँ गोलधाप शिविरमा बसेका साथीहरूलाई याद आउँदो हो, त्यहीँ नजिकको झोडाका नेपाली नागरिक साथीहरूसँग कहिलेकाहीँ मेलामा मिलेर गएको र कहिलेकाहीँ फौजदारी खेलेर खेतमा उखुका लाक्रा हानाहान गरेको याद आउँदो हो। याद आउँदो हो माई शिविरका साथीहरूलाई आफ्नो छेउको परिवेश, आफैले लगाएका बर पिपलहरू। त्यसैले त तपाईँहरूले यी शिविरमा बसेका आफ्ना आफन्तहरूलाई बिर्सनु भएन, आफ्नो धरातल बिर्सनु भएन, आफ्नो राष्ट्र बिर्सनु भएन। सिरियामा बसेका नागरिकहरू सिरियाबाटै शरणार्थीको रूपमा युरोपमा भित्रेपछि सिरियाको आफ्नो नागरिकता र दस्तावेजहरू च्यातेर फ्याँकिदिन्छन् रे। आफ्नै देशप्रति त्यति वितृष्णा छ रे। तर तपाईँहरूले आफ्नो देश भनेर, देशले कहिल्यै आफ्नो भनेर स्वीकार नगरे पनि तपाईँहरूले आफू जन्मेको देशलाई सधैँ स्वीकार गरिरहनुभयो। तपाईँहरूलाई नमन गर्दछु, निराश नहुनुहोला। तपाईँहरूलाई कुनै बेला होमसिक भयो भने हामी तपाईँहरूको साथमै छौँ। राष्ट्रियताको नाताले हामी एकै छौँ, किनकि हाम्रो उत्पत्ति एउटै हो। धन्यवाद। जय देश।
धन्यवाद, धेरै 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 धन्यवाद। मलाई हाम्रो रमेश सरले अलिकति इमोसनल पनि बनाइदिनु भयो। यो ध्रुव सत्य हो, उहाँले जे जे भन्नुभएको छ त्यो सबै ध्रुव सत्य हो। हाम्रो मन, हाम्रो पन कहिल्यै पनि नेपाल र नेपालीबाट बाहिर जाँदैन। यस अति नै अमूल्य समयलाई निकालेर हाम्रो समसामयिक विषय र तितो सत्यलाई हाम्रै मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सामु र यो जसले आज यो कार्यक्रम हेरिराख्नु भएको छ देश विदेशमा बसेर, उहाँहरू सम्पूर्णको मनलाई, माइन्डलाई खुला गरिदिनु भएकोमा आदरणीय रमेश प्रसाई।